दुईजना भट्ट मजा आउँदैछ। मैले चाहिँ एक खालको भइरहेछ। आज त पानी पर्ला जस्तो छ दिउँसो, बिहान बिहानै पुरै आकाशहरू धुम्बिरहेछ हो। गाईहरू पनि दुइसकेको छु। अब चाहिँ काम सकेर डेरी लाग्नुपर्छ, बिहानको ड्युटी फेरि हो। पानी आउला जस्तो पनि छ, पानी पर्ला जस्तो छ बिहान आज भने चाहिँ है। छिटाउँदैछ पनि हल्का हल्का। अदुवा पनि यहाँ त बुटुङ टुङ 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 पलाइसक्यो, अब चाहिँ निकाल्ने बेला भइसकेको छ अदुवा पनि पुरै। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। र म चाहिँ बिहानको ड्युटी अब लागेँ है डेरी है। अब आज चाहिँ मै जाँदैछु, हिजो त रन्जु गएको थियो र आज शीत पनि पर्नु थालेछ पुरा। पानी परेको है, शीत परे जस्तो देख्छ है। बिहान बिहानै पानी आउला जस्तो पनि भइरहेको छ। बिहानको ड्युटी गर्ने है, त्यहाँदेखि चाहिँ अरू काम सुरु हुन्छ नि त। र आज दिनभरिको भ्लगिङमै के हुनेछ हेर्दैछौँ। धन्न पानी आएर चाहिँ अलिक राम्रो भयो, नभए चाहिँ घामले आइज है सुकाइसकेको थियो। बेलायती फर्सी त दामी आएछ, त्यहाँ कट्टा पनि लाग्नु सुरु भएको छ। लाखो भिजाउने रहेछ त, छाता पनि ल्याएन हँ? परको त आधी छोरी भिज जस्तो छ। सबैजना आइसक्यो कि है,
ए म त स्टार्ट गर्न आँटेको कि।
भिजायो त।
हुन्छ होइन।
बिहानदेखि पानी हान्छ, घाँसकै बिजोग हुन्छ हामीतिर है।
ज्वरोले खत्तम बनाइदियो,
गाई बाख्रा चाहिँ ज्वरो आउँछ, यो पानी त भिज्नु हुँदैन, ज्वरो आउँछ नि, बेसी भिज्नु हुँदैन नि।
खत्तम बनाइदियो।
अहिले ज्वरोको बेसी छ फेरि कि। सुरु भयो पानी चाहिँ। अब पानीले चाहिँ निकै भिजायो, मसिनो मसिनो भयो भने बाक्लै आयो। आज पिटी हो, हिजोतिर लाउनुपर्छ नि अन्त यो लेस चाहिँ।
हिजो सुतिबसेको।
सुती बसे। ल यो चाहिँ हाम्रो अस्ति युट्युब फ्यामिलीद्वारा पठाइदिनु भएको रहेछ है यो। र अस्ति नै आइसकेको थियो आउनु चाहिँ, तर रिसिभ गर्नु चाहिँ पाएको थिएन हामीले चाहिँ, किनभने अब हजुरहरूलाई थाहै छ है हाम्रो चाहिँ अब बडा खस्नु भएको थियो है। बडा खस्नु भएको बेलामै अब यो सामानहरू आएको रहेछ। फेरि के पर्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ घरसम्म चाहिँ आइपुग्दैन यस्तो सामानहरू है, माथि नै आइपुग्छ। माथि एउटा भाइले चाहिँ रिसिभ गरिदिनुहुन्छ नि त, त्यसले गर्दा भाइले चाहिँ अस्ति नै रिसिभ गरिदिनु भएको छ है। र घरमा चाहिँ ल्याउनु पाएको थिएनौँ। र अहिले चाहिँ हामीले सामान चाहिँ हिजो बेलुका नै एउटा भाइले ल्याइदिइसकेको छ घरमा है। र अहिले चाहिँ अब हजुरहरूलाई है के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब एकदमै हजुरहरूलाई thank you so much भन्न चाहन्छु है। यति धेरै माया दिनुभएको छ हाम्रो युट्युब फ्यामिलीहरूले है, यति धेरै सपोर्ट गर्नुभएको छ है, त्यसको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद हजुरहरूलाई है। धेरै धेरै माया छ मुटुबाटै है हजुरहरूलाई चाहिँ भन्न चाहन्छु है। र सामान चाहिँ हामीले रिसिभ गरिसकेको छौँ। हाम्रो युट्युब फ्यामिलीलाई चाहिँ एकदमै धेरै धेरै मुटुबाटै माया छ। ल आज त बिहानदेखि धुम्म लागेर त पुरै पानी पाउनु स्टार्ट भयो लु पुरै है। आम्मामामाम झरी चाहिँ पलाएको छ अरे यहाँनिर हेर्न आएको। जोड रहेछ,
अहिले आउँदैछ।
सक्यो
म फर्स्टमा जाँदा त साँप भनेर कुदेँ हो, अहिले आएर यसो हेरेँ त ऊ पर पक्का पक्का थियो नि।
अम्मा ल है टाइम रहेछ त। ए आम्मा पुरा रहेछ नि, रहेछ लु।
पुरा छ ऊ यस्तो ऊ परतिर नि छ ऊ देखिनस्।
आम्मा रहेछ नि है। ए झरी च्याउ सुरु भएछ यहाँ चाहिँ। आम्मामाम लु झरी च्याउ, ल है झरी च्याउ एकदम।
ल यो चाहिँ दामी खालको है,
दुईजना भट्टाफट उखाल्दो रहेछ यहाँनिर।
पुग्न आँटेको भारी।
भारी पुग्न आँट्यो, भारी पुग्न आँट्यो अरे।
अनि
झरी च्याउ पलाएको छ यहाँ चाहिँ।
म त सबै त्यहीँ टिपेको
सबको डर लाग्दो।
होइन।
सुरु भयो झरी च्याउ,
यहाँ टिप्नु यो कोट्टा
है झरी च्याउ पलाउनु सुरु भएछ।
म त्यही भएर त्यहाँ
उयो कुखुरा हुन्छ नि त्यो चाहिँ।
हिजै अझै हिजो भने अझै राम्रो थिएछ है,
दामी थिएछ नि हौ।
हिजो त राम्रो थियो त, उयातिर हुर्केछ नि,
निकै हुर्केछ नि।
भएको थिएछ नि हौ।
बुढाबुढीलाई काफी।
हो त्यो भित्रतिर नि छ बुहारी अलिअलि।
हजुर रहेछ, पुरा रहेछ। ल झरी च्याउ
दुई भाइले त लातादुर बनाएर गएछ नि, बाक्लै
है।
लात्ता आलु त बारेछ।
थियो हो।
ठुलो ठुलो टिपेछ हौ
बेसी नै उयो गरेछ।
अँ कहाँ राम्रो टिपेछ त मोराहरूले त, पाराकुर ऊ माथितिर पनि चढेछ हो।
छानेर। उहाँ हेर्न कोपिलाहरू पनि निस्किँदै रहेछ तर। यहाँतिर हेर्नु कोपिला यता पनि छ त।
त्यो रहेछ हौ।
त्यही घाँस अस्ति काट्नु पर्दैछ नि हौ।
यहाँ रहेछ नि आम्मामी
के भनेको
झरी च्याउ
अघि थियो दामी त यहाँ त।
लगिहाल्यो, राम्रो राम्रो छ नि दुई भाइले।
राम्रो रहेछ हौ यो नि, राम्रो रहेछ हौ। यहाँ रहेछ है, यता हो,
मेरो त कहाँबाट मैला पसेछ हौ टिपेर।
हुन्छ धुनुपर्छ अलि, कहाँ त्यसो त अलि लसुन प्याजले काम गरिहाल्छ, खोर्सानी हाल्नुपर्छ।
धुनुपर्छ नि यो।
अमिलो चाहिँ हाल्नु हुँदैन।
सम्झ्यो कि भाँडा खोज्नु गइबस्यो नि यहाँ टिपिसक्छ भनेर।
झरी च्याउ अन्त एक नम्बर थिएछ नि। सधैँ त म आउँथ्यो हौ, आइन नि त।
होइन
म पनि त आउँथेँ नि पानी बनाउँदै।
फर्स्टमा म गएको होइन उता साइला मामा, कराएर डङडङ ला साँप रहेछ भनेर चाहिँ उफ्रिँदै गएँ म हो।
ऊ तलै बनाइरहेको थियो है।
आउँदा टिप्दो रहेछ मोराहरू दुई भाइ त।
ए
फेरि पलाउँछ यहाँ,
पलाउँदैन अब यति हो।
अब बोलाउँदैन।
यहाँ न पाराकुर बनाएको
हाम्रो घुरेलमा नि त पोलाएको जान्थेँ म त गइरहेको।
अब कहाँ कहाँ पलाउँछ कि त्यहाँ सुरु हुन्छ नि अब।
डलपलहरू लैजाऊ सर।
यहाँ तलदेखि पोलाएको थियो हौ।
ए त्यहाँ त माराक मुरुक बनाएको छ दुईजनाले। ए ओइ तैँले नि पुच्चिएर टाक्टुक गएछ यहाँ।
हो कुच्ची छ,
अँ यी पाराकुर बनाएको।
ड्याम्मै छ नि झरी च्याउ छ नि त, मजा आउँदैछ।
ए हेर्नु न, अब साथीलाई पनि पठाइदिन्छु म त टिपेर।
ल हामी चाहिँ दुईवटा बोल ल्याएर टिप्दैछौँ है झरी च्याउ चाहिँ।
आज चाहिँ आफ्नो आफ्नो छ है।
यी आम्म पोक्का पोका
मेरो साथीले चाहिँ पोहोर पनि पाइनँ भनेर मन दुखाउँदै थियो हो, योपालि चाहिँ पठाइदिन्छु।
पोक्का पोका रहेछ। ओ आरा आम्मा हो लु
तर हल्ला नगर्नु न, अहिले आएर फेरि टिप्नु पाउनु, बिस्तारै टिपौँ न।
पोक्का पोका रहेछ। ए आम यहाँ हेर न लु झरी च्याउ, झरी च्याउ चाहिँ काफी पलाएको थिएछ यहाँनिर।
ए रे
यत्रो रहेछ नि। आम्मामा हेर पोक्का पोका रहेछ हौ, पोक्का पोका यहाँ हेर न लु
म त यहाँ एकै जग्गा अलमल्ली भइगयो
मम्मी कस्तो मजाको रहेछ यहाँनिर, क्या दामी।
यहाँ त अप्ठ्यारो छ है, बढी बनाउनु न अब। न उडेर आइपुग्छ अहिले। हेर यहाँ टेकेर केटाहरूले
पराकपुरुक पारेर के टेकेछ नि त कति त है।
पुरा टेकेछ नि, हेर्नु नि।
अझै पलाउँछ पलाउँछ यहाँनिर, बिस्तारै आउनुहोस् है, बढी लड्छ है। झरी च्याउ खेल्ने दुईजना अघि खोजेर पनि गयो,
होइन म अस्तिको जस्तो भए त म हिँड्थेँ कि, अहिले त मेरो खुट्टा त बिग्रेको छ नि त।
फेरि यहाँनिर
यी रन्जनाकोमा नआउँदा गएको त कति भयो।
झरी च्याउ।
टिपेको हिजो केरा काटेको, केरा पाके छ्यामा भन्दै
वा कति टिप्यो? टिप्दैछौ? दामी टिपेछ त अन्त,
हेर्नु नि खतरा छ है।
दामी रहेछ नि। बढीले निकै टिपिगएछ नि।
यो उता है
बढी तपाईँले निकै टिपेछ त नि।
ऊ त्यहाँबाट सुल्किँदै झऱ्यो नि हौ, मिसो समाउँदै।
भयो होला हो, पुग्छ होला हामीलाई त।
जाउँ न, म एकछिन टिप्छु, यो त कति पनि हुँदैन त।
होइन अब
कम्तीजना लग्यो नि त है, कति 6-7 जनाले लगिसक्यो त है।
कोही को नि त को कसले मैले त लेखमानले मात्रै लगाइदिएँ।
अघि अघि नै 4 जना कि 3 जना?
यस्तो
यस्तो हुँदो रहेछ दाजु, हेर्नु नि पलाउने जग्गा चाहिँ।
अँ अँ ढुँडी पलाएको हुन्छ नि त।
ए यस्तो हुँदो रहेछ है।
अँ रहेछ, ढुँडी पलाएको।
है
छिपेको त होइन कि त्यो अलिक उयो भएको, ढिलो भयो नि त यो टिप्नु।
लु यति चाहिँ टिपेँ मैले पनि। लु लानु।
छोड त
यो विनोदले भन्दा बेसी टिपेछु मैले।
हो र?
अन्त हेर।
ए हो त रहेछ।
ल सक्यो सक्यो, खत्तम पारे। एउटै जग्गा खनौँ न।
मैले चाहिँ एक बोल पाएँ है, अनि झन्डै 7-8 जनाले चाहिँ लग्यो होला यो झरी च्याउ चाहिँ। लु घाम लाग्दा त काम गर्नु पनि साह्रो पर्छ। अब चाहिँ अलिकति खोर्सानी गोडिदिनु पर्ने छ, पुरा झार आइरहेको छ नि त खोर्सानीमा चाहिँ। खोर्सानी गोडिदिने है, सफा गरिदिने। खोर्सानीमा पनि झार पनि कम्ती आउँदैन पानीले गर्दाखेरि चाहिँ हो। अनि यहाँ झार गोडिदिने। यहाँ चाहिँ छ खोर्सानी है, यस्तो झार आउँछ नि यहाँनिर, बिच बिचमा चाहिँ खोर्सानी छ, तर झारले चाहिँ पुरै खतमै पारेको छ नि त। यस्तो मजाको खोर्सानी छ, तर झारले चाहिँ भुर्कुट बनाएको छ यहाँनिर, सबै गोडिदिनुपर्छ यो चाहिँ। ल यताको चाहिँ खोर्सानी पनि गोडगाड बनाएर पनि सकिदियो है, चिल्लै चिल्लै बनाएर यतिको चाहिँ आएको छ खोर्सानी चाहिँ। यहाँ चाहिँ बेसी छैन, कम्ती छ, यसले रोपिदिएको छु। र यो चाहिँ अस्ति 2G cutting गरेकोदेखि चाहिँ खोर्सानी चाहिँ यति मजाले आएको छैन, हरियो भएर है। मेन चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो मुलाबारीभित्र चाहिँ खोर्सानी चाहिँ सबै कक्रिसक्यो। यो चाहिँ मुला चाहिँ हटाएर त्यहीँ चाहिँ यसलाई खोर्सानीलाई स्याहार्नु भनेको मेन चाहिँ त्यही छ। अब यो मुलाबारीभित्र खोर्सानीलाई स्याहार्नुपर्छ है, मुला हटाएर चाहिँ। मुला चाहिँ सबै उखाल्ने बेला भएको छ अब चाहिँ, यो खालको भइसकेको छ नि। ल हेर्नुहोस् मुलाको कत्रो कत्रो चाहिँ छ यहाँनिर मुला चाहिँ, बट्टाबाट यिनलाई चाहिँ उखालेर चाहिँ अब हटाउने बेला भएको छ नि त। यी मुला चाहिँ यो खालको भइरहेछ, पुरै उखाल्ने बेला टाकटुकै जस्तो प्रायः जस्तो चाहिँ उखाल्ने बेला भएको रहेछ मुला चाहिँ। यसलाई चाहिँ उखालेर त्यहाँदेखि खोर्सानीको चाहिँ सबै स्याहार गर्नुपर्ने, खोर्सानी चाहिँ नभए खतम हुन्छ होला त्यस्तो भएको छ नि त खोर्सानी चाहिँ भित्रै यसरी कक्रिन्छ मुला चाहिँ सबै उखाल्ने बेला भइसकेको छ मुला चाहिँ। बेलुका चाहिँ पानी आउला जस्तो आज आकाशतिर हेर्दा चाहिँ। चाहिँ खोर्सानी उम्रेको छैन, ल्याएर रोपिदिनुपर्छ अलिक। एक चरण टमाटर बारी, लु टमाटर फलेको चाहिँ हेरिहाल्नुहोस् कस्तो मजाले चाहिँ फलेको छ है। यतातिर ड्याम्मै फलेको छ लु टमाटर चाहिँ, कस्तो मजाले चाहिँ फलेको छ नि त टमाटर चाहिँ। ल अब चाहिँ लागेको है घरमा, पानी पर्ला जस्तो हुँदैछ। अब गएर चाहिँ घरको कामहरू गर्नुपर्छ फेरि है, गाईहरूको कामहरू के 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 पर्छ नि त बेलुकाको ड्युटी चाहिँ। अब चाहिँ लागेको। एक झ्याङ खोर्सानी चाहिँ मजाको छ यहाँनिर फल्दो रहेछ मजाले यहाँनिर चाहिँ बट्टङ टङ टङ टङ। पानी छिटाउनु सुरु भयो, पानी आउने रहेछ अब चाहिँ। यहाँ पनि काँक्रालाई चाहिँ थाङ्रा लाउने बेला भयो है, अस्ति रोपेको हामीले काँक्रा यो टमाटर बारी। टमाटर चाहिँ ट्याम्मै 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 फलेको छ यहाँ ठाउँमा। टमाटर चाहिँ पाक्नु चाहिँ थाल्यो भने त्यहाँदेखि टिपाइ चाहिँ भ्याउला जस्तो छैन है योपालि, टिप्नु चाहिँ पाक्नु सुरु भएपछि चाहिँ आम्मामा ड्याम्मै ट्याम्मै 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 यस्तो त छ नि। ल फल टमाटरको लु आम्मामा यस्तो है ड्याम्मै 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 छ